राजेश हमालको एक्टिङ खल्लो भएको भए होइन यत्रो 400-500 वटा फिल्म खेल्छ,
डान्स गर्न आउँदैन रे।
डान्स आफ्नो स्टाइल हुन्छ। धर्मेन्द्रलाई डान्स गर्न आउँछ र इन्डियाको बलिउडको होइन, धर्मेन्द्रलाई डान्स गर्न आउँथ्यो। राजेश खन्ना इन्डियाकै हिन्दी फिल्म इतिहासकै त्यतिको ठुलो सुपरस्टार अहिलेसम्म कोही पनि भएको छैन अरे। अमिताभ बच्चन नै सुपरस्टार हो होइन, अमिताभ बच्चनभन्दा अगाडि राजेश खन्ना उहाँलाई नाच्न आउँथ्यो र होइन। दिलीप कुमार अभिनय सम्राट भनिन्छ बलिउडमा, उहाँलाई नाच्न आउँथ्यो र। तर राजेश हमाल दालाई नाच्न किन नआउनु? त्यत्रो सयौँ फिल्ममा नाच्नु भएको छ त कुन स्टाइलको उहाँलाई कुन स्टाइलको डान्स चाहियो त्यो उषा रजकजीलाई? त्यो अझ कुर्सी डान्स खुब भाइरल भइरहेछ, कुर्सी डान्स चाहियो हो कि टेबल डान्स चाहियो हो कि रुख डान्स चाहियो हो कि?
हिजो जय सोध्नु पऱ्यो के उहाँलाई।
यही मैले यही अन्तर्वार्ताबाटै सोधिरहेको छु, के डान्स चाहियो तपाईँलाई, कुन स्टाइलको डान्स चाहियो पुरा होइन। त्यो राजेश हमालले रातो टिका निधारमा आफ्नै स्टाइलले नाचिरहनु भएको हुन्छ नि त, कि त्यो रातो टिका निधारमा त्यो कुर्सी डान्सवालीले हेर्दैन रातो टिका निधारमा दिनुपर्ने हो क्या? के दिनुपर्ने हो? डान्स आउँदैन भनेको मतलब के हो यो? रातो टिका निधारमा त अब कमल राई हुनुहुन्थ्यो त्यसमा डान्स डाइरेक्टर, हामी त्यो त हामी त ग्रुप डान्सर हो, हामी त पछि पछि थियौँ। अब रातो टिका निधारमा टलक्कै टल्कियो जिउ जुन स्टेप थियो त्यहाँ नाच्ने होइन। अब के अहिलेका भाइरल स्टेपहरू अहिले मैले भने जस्तै अब अहिलेको जस्तै होइन, उहाँहरूको भनाइअनुसार त होइन, रातो टिकामा के गर्दैछ, रातो टिका निधारमा टलक्क टल्कियो यो दिनुपर्ने हो कि? असार त आइमीहरूको टिकटकहरूमा हुन्छ नि, मैले धेरै इन्टरभ्यू भनेको छु नि, तिम्रो मनैको फुल टिपी, त्यति राम्रो इन्टरभ्यूलाई मैले पहिला भनेको थिएँ नि, तिम्रो मनैको फुल टिपी रे, मन के अरे होइन यहाँबाट सरेर यहाँ गइसक्यो। यिनीहरूलाई त्यस्तो डान्स चाहियो हो? राजेश हमालको डान्स राम्रो छैन अरे, कसको डान्स चाहियो तिमीहरूलाई? यिनीहरूलाई होइन यो सलमान खानको मनपर्छ, यिनीहरूलाई शाहरुख खानको मनपर्छ, यिनीहरूलाई आमिर खानको मनपर्छ, यिनीहरूलाई अक्षय कुमारको मनपर्छ। हाम्रो राजेश हमाल, दिलीप रायमाझी, हाम्रो आर्यन सिग्देल, अब को को छ, निखिल उप्रेती, विराज भट्ट कहाँ मनपर्छ यिनीहरूलाई? यदि होइन त्यो इन्टरभ्यू म पनि त्यो फुल एपिसोडको प्रतीक्षामा छु होइन, उहाँले साँच्चीकै भने हो भने होइन किन भन्नुभयो? राजेश हमाल हाम्रो मनमा बसेको छ। फिल्म खेल्नलाई चर्चित हुनलाई प्रयास गरे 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 जब केही सिप लागेन नि त्यसपछि मी टू भनेर ल्याइदिए, सबैलाई फसाइदिए, कोहीले कसलाई कोहीले कसलाई जे भने नि पाइने के। त्यो हाम्रो यहाँ नेपालमा पनि लगभग त्यही मी टू टाइपले ऊ पल्सालाई फसाइदियो, सन्दीप लामिछानेलाई फसाइदियो होइन, थुप्रै पोखराको एउटा युट्युबर पनि त्यसरी फस्यो। आफ्नै गर्लफ्रेन्डले आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग पहिला गएछ इन्डियामा, 3 महिनौ घुमेर पनि आएछ आनन्दले रिल्याक्स गरेर होइन। इन्डियामा पुरा टिकटक पनि बनाएको छन्, भिडियो पनि बनाएको छन्, फोटो पनि खिचेका छन् होइन। नेपाल आएपछि के कुरामा चित्त बुझेन त्यो युट्युबरलाई होइन बलात्कार भनेर हालिदियो, पुलिसले पनि समाएर लैहाल्यो त्यो मान्छेलाई। नेपालमा नि यस्तै चलिरहेछ क्या। अझ सन्दीप लामिछाने ऊ अस्ति नेसनल टिमबाट आफ्नो नाम फिर्ता लिएन,
जस्तो मिटुको कुरा गर्नुभयो, मिटुले समाजमा कस्तो प्रभाव पारेको छ?
ऊ यस्तै प्रभाव पार्छ। यो सबै यो हुन्छ नि, यो काम न काजका होइन फतौरीहरू फतौरेहरू होइन, यिनीहरूको एउटा चर्चित हुने एउटा बाटो हो। एउटा राजेश हमाल दाइ त्यत्रो फिल्म खेलेर, राजेश हमाल भने एक्लो एउटा यस्तो हिरो होइन जसले वर्षौँसम्म हाम्रो नेपाली फिल्म इन्डस्ट्री धानिदियो। हाम्रो अहिलेका केही फतौरेहरू डाइरेक्टर निर्माताहरू के भन्छ, राजेश हमालले होइन छानेर फिल्म खेल्नु पर्थ्यो, राजेश हमालले फिल्म इन्डस्ट्री बिगार्यो भन्छ। यदि राजेश हमालले फिल्म छानेर खेले भए, राजेश हमालले होइन चुजी भइदिए भए आजसम्म यो नेपाली फिल्म इन्डस्ट्री आज जुन स्थानमा छ त्यो आउँथ्यो। अनि त्यो बेला त्यो के अरे लकडाउन भन्नु के भन्छ त्यो बेला के अरे सङ्कटकालको बेला होस् चाहे होइन यो जनयुद्ध हुँदाखेरि जेसुकै होस् होइन, राजा मरेको बेलामा होस्, राजाको खानदान मरेको बेलामा होस्, जेसुकै बेलामा पनि होइन राजेश हमाल दाइ अनवरत रूपमा फिल्म खेलिरहनु भयो। को हिरो छ पनि उहाँले सोध्नु हुँदैन थियो, को हिरोइन पनि सोध्नु हुँदैन थियो, को डाइरेक्टर को प्रोड्युसर कोही सोध्नु हुँदैन थियो। उहाँले एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउँछु भन्ने मात्र उहाँको सोच थियो। यदि उहाँले त्यसरी फिल्म नखेले भए त्यत्रो हजारौँ लाखौँ मान्छेहरूलाई प्राविधिक होइन कलाकार हलवाला हलका कर्मचारीहरूलाई कसले पाल्थ्यो? तिनीहरूको बाउले आएर पाल्थ्यो। अहिले आएर केही डाइरेक्टरहरू आएर होइन राजेश हमालले फिल्म इन्डस्ट्री बिगारेर, तिमीहरूले चाहिँ फिल्म इन्डस्ट्री बिगारेर छ साला के अरे रियालिटी फिल्मको नाममा होइन केटा र केटीलाई होइन पुरा त्यो एउटा हाम्रो बेलामा त अलिकति होइन फुल जोडेर पनि देखाइन्थ्यो केटा र केटीको सम्बन्ध भयो भनेर। यहाँ त होइन पुरा डाइरेक्ट डाइरेक्ट नेकेट नेकेट राखेर होइन पुरा त्यो ओठ चुसेर जिब्रो चुसेर होइन यिनीहरूको फिल्म त्यही हो। फेरि जेसुकै भए पनि होइन सबै यो नयाँ आउने यो झारपातेहरू भटासेहरू गुन्द्रुकेहरू किन राजेश हमाल दाईलाई मात्र टार्गेट गर्छन्? उहाँ इन्डस्ट्री धानेको मान्छे हो, तिमीहरू जस्तो होइन यो भदौरे भेल होइन के। राजेश हमाल भनेको होइन तिमीहरू जस्तो खरे खोला होइन, उहाँ सहर माथाबाट बग्ने एउटा क्लिन हिम नदी हो राजेश हमाल भने।
दाइ
तिमीहरूले यस्तो भनेर केही पनि ख्यासिँदैन।
अरूसँग अरूसँग
अहिले पनि नेपालको हिरो को हो देखा चिना भन्यो भने राजेश हमाल दाइलाई लगाएर राख्नुपर्छ। एउटा ह्यान्डसम पनि, जिउ पनि होइन, ट्यालेन्ट पनि, इङ्ग्लिस पनि त्यतिकै राम्रो। अब हामीलाई जयकिशन बस्नेतलाई लगाएर राखेर हुन्छ, निश्चल बस्नेतलाई लगाएर राखेर हुन्छ, देखाउने राजेश हमाललाई नै हो। तर राजेश हमाललाई नै जहिले पनि टार्गेट गरिरहेको छ क्या। हाम्रो प्राविधिकहरू बोल्नु पऱ्यो क्या यो बारेमा त, मैले भन्दा पनि होइन, प्राविधिकहरूले बोल्नुपर्छ राजेश दाईको सपोर्टमा। किनभने होइन अहिलेका यो छन् नि फिरन्तेहरू, यिनीहरू होइन फिल्म बनाउने बनाउने, त्यसपछि कुनै फिल्म चल्दैन, त्यसपछि फिल्मको एउटा आफ्नो ब्याकग्राउन्ड एउटा बायोग्राफी बनायो, त्यसपछि विदेश उड्ने हुन् कि यिनीहरू सबै।
हस् दाइ,
अनि हस् नभन प्राविधिकहरूले, किनभने होइन हस् नभन प्राविधिकहरूको कुरा आइरहेछ। प्राविधिकहरूले किनभने उहाँ यो बारेमा आवाज उठाउनुपर्छ भने मैले अघि भने नि, राजेश दाईले पहिला त्यत्रो फिल्म खेल्दै भएर त सबैले हामीले काम पायो नि त।
हजुर
जयकिशन बस्नेत पनि होइन किन कलाकार बन्न आयो, राजेश हमाल दाईले देखेर के। कैयौँ प्राविधिकहरूले काम पाए, कैयौँ हलवालाहरूले काम पाए, हलका स्टाफहरू सबै गर्दाखेरि होइन प्रत्यक्ष अप्रत्यक्ष लाखौँ मान्छेलाई रोजगार दिने मान्छे त राजेश हमाल दाई हो नि त। अब अहिलेका भरौटेहरू राजेश हमालले फिल्म के अरे छान्न जानेन, खेल्न जानेन, फिल्म इन्डस्ट्री बिगाऱ्यो अरे। तिमीहरूका त होइन गरेर होइन त्यो टङ्किस र त्यो के के खाएर चाहिँ तिमीहरूले चाहिँ इन्डस्ट्री जोगायो। एउटा आफूले मान गर्नुपर्ने मान्छेलाई अपमान गरेर चाहिँ तिमीहरूले इन्डस्ट्री जोगायो। नेपालीहरूको संस्कार यही हो। यिनीहरू त खै कहाँ कहाँ नेपाली हुन् कि कहाँ कहाँ हुन्, मलाई जति पनि छ नि राजेश हमालको विपक्षमा बोल्ने नेपाली नै हुन् कि होइन जस्तो लाग्छ। नेपालीहरू त होइन आफूभन्दा ठुलोलाई रेस्पेक्ट गरिन्छ क्या। जसले इन्डस्ट्री एक्लै धानेर ल्याइदियो कलाकारको हिसाबले, निर्माताको हिसाबले भन्यो भने होइन, सङ्कटकालको बेलामा, जनयुद्धको बेलामा त जुन सङ्कटकाल थियो, राजाको राजपरिवार मरेपछि होइन त्यो बेला एक्लैले कलाकारहरू मात्रै होइन, अरू पनि थिए, हामी पनि थियौँ त्यसपछि होइन, तर एक्लैले हामीले के अरे अगाडि एउटा अध्यक्षता गरेर बन्ने मान्छे त राजेश हमाल दाई हो नि त। फेरि म्याच सिनी चियापत्ती हो, केही काम पाएनौ राजेश हमाल दाईलाई मात्रै गाली गर्ने। पहिला आफ्नो खुट्टामा उभिन सिक केटाकेटी हो, नभए आगन्तुक भरौटे हो। राजेश हमाल दाईलाई गाली गर्दैमा हिट भइँदैन, फिल्म पाइँदैन। म्याच सिथर्नी कागबेनीमा अनुपराले निकाल्यो, अब भँगेरा बनी बेनी बन्यो भने चाहिँ अब मैले हिरोइन पाउँछु भनेर यो नाटक हो। यो नाटक बाहेक केही पनि होइन, यो नाटक हो, यो नाटक हो, यो नाटक हो।
मुकेश दाइ,
राजेश हमाल जिन्दाबाद। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो। गलत बोला किनभने होइन राजेश हमाल दाई जसलाई हाम्रो नेपालमा सम्पूर्ण नेपालीहरूले एउटा महानायकको रूपमा चिन्नुहुन्छ सबैले। अनि राजेश हमाल दाईलाई जहिले पनि जो पनि होइन अलिकति ऐरे गैरे नथु खैरे जो पनि आएर अलिकति नाम आएन भने, अलिकति होइन कसैले चिनेनन् भने राजेश दाईलाई युज गर्ने चलन चल्ती पहिल्यैदेखि भइरहेको हो क्या। अनि यो कडी पनि मलाई त्यस्तै लागेको छ। त्यही हरर फिल्म खेलाएर भुत्नी भुत्नी टाइपको कुरा गरे हो कि होइन, त्यो चाहिँ मलाई थाहा छैन। किनभने होइन जो पनि आउँछ राजेश हमाल दाई भनेको होइन मन्दिरमा राखेको घन्टा होइन, बाटोमा राखेको मादल होइन, जो पनि आउने बजाउँदै हिँड्ने के।